Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
पूर्व गाविस उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ।
हेलो, स्वागत छ।
के छ यो बस्तीको यो पीडा त धेरै पहिलादेखि नै थियो होला नि त होइन? तपाईँहरूले यो बस्तीलाई अलिकति मजबुत बनाउन अथवा उहाँहरूलाई चाहिँ अलिकति सहजीकरण गराउन केही पनि कदम चाल्नु भएन?
यो बस्ती चाहिँ पञ्चायतकालदेखिकै एकदम समस्यामा परेको हो। यो बाटो थियो, यो बाटोमा चाहिँ बाटोको छेउछेउ चाहिँ धेरै घर थियो यहाँसम्म, र त्यो कोही के कालगति केले गर्दा अप्ठ्यारो परेर धेरै मुसरहरूबाट योहरू चाहिँ यहाँबाट भागेर जाइसक्नु भएको छ। यहाँ रहेको अहिले 15-20 घर चाहिँ यहाँ बाँचेर बसेको छ, तैपनि बाटोमा बस्नु भएको छ। बाटो त्यो नक्साको बाटो यहाँ बजेट परेको छ, ऊ खन्नु पाएको छैन, त्यसो भएको छ। यहाँहरूलाई धेरैपल्ट नागरिकता छैन भन्ने कुरो उहाँहरूलाई चाहिँ एकदम कुरा उठाउनु भएको थियो। पहिला पनि नागरिकता बनाउनु जाउँ भन्दा नागरिकता फोटो खिचेर नागरिकता बनाउने समेत उहाँहरूको चाहिँ हैसियत थिएन, अनि थिएन। तैपनि पछि जब मनमोहन अधिकारीको प्रधान नेतृत्वमा सरकार आयो, जब वृद्धहरूलाई चाहिँ भत्ता दिने भनेपछि ल नागरिकता बनाउनुपर्छ, हामीलाई नि बनाउनु पऱ्यो, नागरिकता बनाऊ भन्दाखेरि त्यतिखेर उहाँ विराटनगर जानु पर्थ्यो। विराटनगर पनि जाने खर्च नभएर एकदम घरमै बस्थे। अनि कति चाहिँले चाहिँ बनाउनु भयो, अनि भत्ता पनि लिनुभएको छ कोही कोहीले चाहिँ अहिले। र उहाँहरू समस्या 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 त्यो
यो समस्या हुँदाखेरि तपाईँहरूले चाहिँ किन पहल चाल्नु भएन? तपाईँहरूको दायित्व हो कि होइन
बाफ धेरैपल्ट चालेको, तर माथिकोले कसैले केही भन्दैन। त्यो मुसहर भन्छन्, कोही आज आउँछ भोलि जान्छ, भोलि आउँछ फेरि जान्छन्। थायी रूपमा पनि नबस्ने धेरैजना चाहिँ, र अनि वल्लो गाउँ पल्लो गाउँ कहाँ सरिराख्ने, र कतिजना चाहिँ यहाँ 10-15 घर चाहिँ थाहै नै बसिराख्नु भएको छ। यसलाई चाहिँ के गर्नुपर्छ भने यो मुसहर बस्तीलाई, यो सुकुम्बासीहरू हो, एकदम 100% होइन 200%को चाहिँ सुकुम्बासी हो। यहाँहरूलाई चाहिँ व्यवस्थित गरेर मात्रै बाटो चाहिँ खन्नुपर्छ, बनाउनुपर्छ।
भन्ने
यो र सबै यो स्थानीय तहले पनि गर्नुपर्छ, सबै यहाँको जनताले पनि भद्र भलाद्मीले पनि गर्नुपर्छ। वर्तमान भूपू जोसुकैले पनि ले चाहिँ यो उहाँहरूलाई चाहिँ व्यवस्थित गरेर एउटा ठाउँमा बस्ती बसाएर मात्रै यो बाटोलाई क्लियर गर्नुपर्छ।
तपाईँ पनि त अब पूर्व हुनुहुन्थ्यो होइन? सो त्यो बेला तपाईँको कार्यकालमा चाहिँ तपाईँले यसलाई सुधार गर्नुपर्ने अलिकति देख्नु भएन? त्यो बेला चाहिँ के गर्नुभयो त उहाँहरूको लागि?
हामीलाई त्यतिखेर गाविस पुरा एउटा गाविसलाई चाहिँ 15,000 मात्रै आउँथ्यो जिल्लाबाट बजेट।
भनेपछि त्यो बेला तपाईँलाई यो गर्ने केही पनि पोसिबल
एउटा टुवेल दिन्थ्यो, एउटा के गर्थ्यौँ कहिलेकाहीँ मरेर वर्षमा एक ठाउँमा चाहिँ एउटा टुवेल कल, पानी खाने कलसम्म दिनु सकिन्थ्यो, अनि बजेटै हुँदैन थियो। तैपनि हामीले आफै श्रमदानबाट बाटो खन्दै गर्थ्यौँ। यसरी डोरासम्म गरेको सबै पहिला चाहिँ बाटैमा बस्यो, बाटै थिएन, बाटोलाई अलिकति हिँड्ने डोरेसम्म बनाएको होइन। र यहाँ चाहिँ कसैको छाया छैन, कसैको मान्छे प्रत्यक्ष त होइन, छाया पनि पर्दैन। यो कोल्टो ठाउँमा छ, उहाँहरू चाहिँ एकदम पीडा, एकदम धेरै पीडामा, 100% पीडामा हुनुहुन्छ।
पीडामै हुनुहुन्छ
छु अहिले भन्छु यहाँ मुसहर बस्तीलाई चाहिँ व्यवस्थित गर्नु मात्रै त्यहाँ बाटोको बनाऊ भनेर यहाँ उपभोक्ता समितिदेखि लिएर सबैलाई, यो त 50 वर्ष होइन 60 वर्षदेखि बसेर आएको मान्छेहरू, मैले जानेको, म बसेको यहाँ 40 वर्ष भयो आएको, त्योभन्दा पहिल्यै बसेको थियो यिनीहरू, कहिले बसेको थियो कहिले बसेको थियो। र बसेको मान्छेलाई चाहिँ हामी चाहिँ उठाउनु नसक्ने र उहाँहरूलाई व्यवस्थित नगरी चाहिँ यहाँ उठाउनु हुँदैन भन्ने कुरा चाहिँ मेरो विचार पहिलादेखि नै, अहिले पनि छ।
अहिले पनि छ। हस्, thank you so much. Okay, हामीलाई यो घटनाको, यो ठाउँको घटनाको बारेमा अथवा यो ठाउँको मुसहर बस्तीको बारेमा जानकारी दिने हाम्रो स्थानीय यहीँको सन्तोष भाइ हुनुहुन्छ, उहाँसँग पनि म थोरै जोडिन चाहन्छु। भाइ स्वागत छ अनि thank you so much है, यहाँको इन्फर्मेसन दिएर आज हामी यति राहत दिन सफल भएको छौँ।
नमस्ते,
जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you तपाईँहरूलाई पनि, यो मिडिया होल टिमलाई, साथै आउनुभएको पाहुनाको रूपमा पिएनपी मिडियालाई पनि।
ओके, पक्कै पनि तपाईँले सुरुदेखि देखिराख्नु भएको थियो होइन, यो यहाँको स्थिति र यहाँको स्थानीयहरूले पनि केही नहेरिराखेको अवस्थामा खबर गर्नुभयो।
हजुर हजुर।
कहिलेदेखिको यो अवस्था तपाईँले यहाँ देख्दै गर्नु?
यो अवस्था भन्नाले जबदेखि मैले दिमाग त्यो बुझेँ, यानि कि कस्तो भन्नाले बुझ्ने भएँ, दुःख कस्तो हुन्छ, पीडा कस्तो हुन्छ, खाना कस्तो हुन्छ, कपडा कस्तो हुन्छ भनेर तबबाट महसुस भएको हो।
यो अवस्थामा हुनुहुन्छ उहाँहरू सुरुदेखि नै होइन, त्यही देखेर तपाईँले इन्फर्मेसन दिनुभयो।
हजुर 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 हजुर।
ओके, अहिले कस्तो लागिरहेछ तपाईँको एउटा इन्फर्मेसनले गर्दाखेरि आज उहाँहरूले राहत पाइराख्नु भएको छ, तपाईँलाई कस्तो फिल? अनि टोटल्ली हामीसँगै हुनुहुन्छ तपाईँ, जति दिन हामी यहाँ दुःख गरिराखेको छौँ, मतलब अब यहाँ दौडधुप गरिराखेको छौँ, हामी सँगसँगै साथ दिइरहनु भएको छ, तपाईँलाई धन्यवाद दिँदै तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ?
एउटा चाहना कसै अब कुनै चाहनाहरू हुन्छ नि, जस्तै आफ्नो इच्छा र मनको आकाङ्क्षाहरू हुन्छ नि, त्यो चाहना एकदम मनैदेखि पुरा भए जस्तो र आफूलाई गदगद र अलिअलि खुसी अनि मनमा अलिकति धेरै हर्षियता भन्छ नि, त्यस्तो महसुस गरिरहेको छु।
Okay, thank you so much. यस्तै राम्रो राम्रो कामहरू अथवा समाजको लागि केही सोच्ने युवाको हाम्रो देशमा खाँचो छ र त्यही एउटा नमुना तपाईँ पनि हो। Thank you so much तपाईँको यो अमूल्य समय अनि इन्फर्मेसनको लागि।
Thank you तपाईँहरूलाई पनि र हल मिडियालाई पनि।
ठिक छ। आदरणीय दर्शकबिन, आज हामीले यो सामानहरू जे जति ल्यायौँ यहाँ धेरैजनाले साथ सपोर्ट गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर हामीलाई ट्रान्सपोर्टेसनमा जस्तो जुन ठाउँबाट हामीले सामानहरू किन्यौँ त्यो ठाउँबाट यहाँ ल्याउनको सम्म चाहिँ हाम्रो एकजना आदरणीय दाई हुनुहुन्छ, ओके, किसुनदेव शर्मा हुनुहुन्छ, उहाँ व्यवसायी हुनुहुन्छ र उहाँले आफ्नो ट्र्याक्टर चाहिँ फ्रीमै अभाइलेबल गराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो किसुन दाई, जसले चाहिँ हामीलाई ट्रान्सपोर्टेसनमा हेल्प गर्नुभएको छ। Thank you so much दाई।
ठिक छ, thank you sir. म पनि यस्तो सहयोगहरू गर्न पाऊँ भन्ने आतुर छु र अरू बेला पनि तपाईँहरूले यसरी आउनुभयो भने म पनि सहयोग गर्नको लागि तयार छु।
दाइ, कस्तो लागेको छ हामी काठमाडौँदेखि यहाँ आयौँ तपाईँहरूको गाउँ
होइन, एकदम तपाईँहरूले यो राम्रो गर्नुभएको छ। अझै पनि धेरै धेरै सहयोग, उहाँहरूको जस्तो घर छैन होइन, घरहरू भत्किएको छ, नाजुक स्थितिमा छ, टोयलेट छैन, कलहरू छैन, त्यसको पनि भरसक तपाईँहरूले सहयोग गरिदिए, सहयोग जुटाइदिए राम्रो हुन्छ। अझै पनि तपाईँहरूले यति गर्नुभयो, धेरै यिनीहरूलाई धेरै राम्रो भएको छ। त्यही हो मेरो भनाइ, त्यही हो।
भनेपछि उहाँ साँच्चीकै पीडितै हुनुहुन्छ है?
पीडितै हुनुहुन्छ उहाँहरू। आज होइन, हामी लगभग 40 वर्षको उमेर भए पनि यिनीहरूलाई देखेको यस्तै स्थितिमा छन्। न यिनीहरू राम्रो स्कुल जान्छन्, न पढे लेखेका छन्, न केही छन्। अहिलेसम्म कसै लगभग 20-25 घरमा यिनीहरूले कसैले नि एसएलसी भर्सक गरेका छैन। त्यस कारणले यिनीहरूलाई केही राहत अलिकति अरू अझै पनि जस्तै नागरिकता समस्या छ, यिनीहरूले नागरिकता बनाउनु पाएको छैनन्, त्यो हो।
नागरिकता कसैको छैन?
लगभग एक दुई घरको, दुई तिन घरको होला, नभए छैन, यिनीहरूको नागरिकता पनि छैन होइन। नागरिकताको व्यवस्था गरिदिए र
thank you so much दाइ तपाईँलाई। आमा, अब तपाईँको माग चाहिँ के छ त?
हजुर,
अब तपाईँको माग चाहिँ के त? अब राहत पाउनु भयो, तपाईँको माग चाहिँ के त?
अब के माग्नु, अब ठाउँ जग्गा दिनु बस्ने ठाउँ।
घर बस्ने ठाउँ चाहियो
यो डगरनेरी बसेको छु, अब गडी छोक्रा आउँछ, के आउँछ, केटाकेटी काममा जानु कि केटाकेटीको समात्नु होइन, अब ठाउँ जग्गा दिनु भयो त्यो कुरो।
यो घर सरको हाम्रो बनाइदिनु, ठाउँ लगाइदिनु, राम्ररी राम्ररी यो चर्पीहरू बनाइदिनु, त्यही खोजेको छु हामीहरू। अब
त्यही भएर भनेको यी दिसा पिसाब गर्ने ठाउँ पनि छैन, अनि अलिकति ठाउँ भएको भए राम्रो हुन्थ्यो। यति माग्छ, अरू के छैन धेरै।
यो बाटो आएको रहेछ, आदि खोल्नु छ,
त्यहाँ दैलोसम्म गएको छ नि हामीहरूको, अनि दैलोसम्म त हेरिँदैछ नि त्यो टाटी लगाएको।
त्यो बाटो गएर पनि उतापट्टि घर बनाउने ठाउँ छ कि छैन? तपाईँ बनाउन मिल्छ होइन?
अलिकति मिल्छ मिल्छ
हामीलाई अलिअलि मिल्छ। जस यता पश्चिम चाहिँ फर्काएर बनाउनु पर्यो, ठाउँ हामीलाई मिल्छ, अलिअलि बस्छ।
ठाउँै छैन नि
त्यो बाटो बाटैमा बिचै बाटैमा बसेको ठाउँै छैन।
अब गाडी आएपछि
ठाउँ भएर के गर्नु,
फेरि सारेपछि कहाँ जानु,
कहाँ जानु?
त्यहाँदेखि बोल्यो न त, खै 64 फुटको बाटो छ, 64 फुटको बाटो छ। अनि अब त्यो बाटो जम्मै छोड्नु पर्छ।
त्यही त
हुँदैन, हुँदैन,
अब घर अब हुँदैन घर, अब यो
हुन्छ। अब हामीले केही चाहिएन, बस्ने ठाउँ टोइलेट चाहियो,
बस्ने ठाउँ चाहियो, टोइलेट चाहियो, भयो।
तिनवटा सामान चाहियो, भयो।
अब केटाकेटी जान्छ बाटोमा हग्नु मुत्नु, गाली गर्छ। अब ठाउँ जग्गा लागेपछि राम्रो हुन्छ। यो रासन दिएको छ, ठिकै भयो, राम्रै भयो।
खुसी भयो, हामीलाई रासन दिँदा खुसी भयो,
खुसी भयो। छैन, भोलि छैन, पर्सि त भाग्नै पर्छ यहाँ बाटोबाट,
भाग्नै पर्छ त। अनि
अब 60 फुटको बाटो छ, अनि कता घर फर्काउनु, कता के गर्नु के गर्नु। अनि न अब बाढी आयो भने खोला जान्छ, बग्छ, यतो हुन्छ उस्तो हुन्छ, बाढी पीडितको आउँछ, सबै नेताहरूले आफै खान्छ, हामीलाई देखाउँछ, ठेठुवा हेराइदिन्छ यस्तो यस्तो गरेर। नेताहरूले भन्छ कि लाटाले भन्छ पापा खायो, यस्तो यस्तो हेराइदिन्छ। आउँछ सुकुम्बासीको भाषामा आउँछ, खान्छ उनीहरू। के गर्नु?
अब ठिकै छ, अब तपाईँहरूको इच्छाले हामीहरूलाई जहाँ ठाउँ छ राम्रो ठाउँ त्यहाँ बनाइदिनु, त्यहाँ घर त्यहाँ हेर्नु त बनौलमा कस्तो राम्रोले बनाइदिएको छ, पक्का घर बनाइदिएको छ, ठाउँ दिएको छ।
कस्तो राम्रो राम्रो घर बनाइदिएको छ र ऋषिदेव मुसहर पनि। अब हामीहरू कस्तो
हाम्रो यो मुसहर गाउँमा कति 20-25 घर पनि छैन, बस्नको हग्न मुत्नको पनि ठेकान छैन।
छैन नि।
उहिले बाउ बाजेहरू यहीँ थियो, यहीँ मरेर गयो बाउ बाजेहरू, हामीहरू पनि बच्चाहरू यहीँ छौँ। हामीलाई राम्ररी घर बनाइदियोस्, त्यति नै हो, हामीहरू गरी खान्छौँ।
ल हुन्छ, हवस्, thank you so much.